त्यससम्म जो साथीहरूको बिचमा चाहिँ एउटा राम्रोसँग आन्तरिक प्रजातान्त्रिक प्रक्रिया अनुसार एक डेढ महिनादेखि जो अभ्यास गर्ने साथीहरू महाधिवेशनमा आउनुभयो र महाधिवेशनमा मलाई जो जिम्मेदारी दिनुभयो साथीहरूले, पार्टीलाई एक गरेर लैजाने, पार्टीलाई चाहिँ राम्रो दिशामा हाँक्ने र यसलाई चाहिँ एउटा देशको आवश्यकता अनुसार पार्टीलाई आफूलाई ढाल्ने, देशको आएका समस्याको समाधानको लागि पहल गर्ने र देशकै सबै पार्टीलाई मिलाएर अगाडि बढ्ने जिम्मेदारी दिएको छ। त्यो जिम्मेदारी दिनुभएका साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यसो अत्यन्तै शान्तिपूर्ण तरिकाले सम्पन्न भयो र एउटा सौम्य तरिकाले कुनै किसिमको गाली गलौज, कुनै किसिमको नभइकन सम्पन्न भयो। यसले मलाई बढी जिम्मेदारी बोध भएको छ। मेरो काम चाहिँ पार्टीले मिलाएर लाने होस्, त्यसका लागि म चाहिँ अगाडि बढ्नेछु। म अरू केही
यहाँले सबैभन्दा पहिलो प्राथमिकता केमा राख्नुहुन्छ यहाँले?
यस्तै चाहिँ मलाई सहयोग गर्ने साथीलाई हार्दिक धन्यवाद दिँदै अरू साथीहरूलाई को पनि म भावनाको कदर पुरा गर्नेछु, उहाँहरूको पनि सहयोग लिने विश्वास छ मलाई। अरू हाम्रो नेताहरू छन्, रामचन्द्र पौडेल व्यक्तिगत मान्छेहरू, अरू नेताहरू छन्, अर्कै उसको पक्षपातको माथि शिक्षा सिटौला अरू उहाँहरूका साथीहरूका मलाई म मिलाएरै लानेछु। उहाँहरूको सम्मान, उहाँहरूको जो प्रतिष्ठा अगाडि बढाउनु विषयमा काम राख्दै उहाँहरूको योगदान जो छ पार्टीमा त्यसको पनि कदर गर्दै अगाडि बढ्नेछु। उहाँहरूको लागि पनि समेटेर लान्छु, उहाँहरूको पनि सहयोग लिएर जानेछु भन्ने विश्वास लिएर।
नेपाली काङ्ग्रेस चाहिँ अब यो चुनावपछि प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो जस्तो सरकारमा समावेश हुन्छ कि हुँदैन, कसरी जान्छ अब?
यो अहिले चाहिँ के छ भने अब हिजो भर्खर त मैले हेर्नुहोस् न, अब साथी मैले प्रजातान्त्रिक पार्टी हो, मैले मैले गरेर हुँदैन। त्यस कारण चाहिँ यो अहिले अब हाम्रो पार्टीको धारणा चाहिँ के हो भन्नुहुन्छ भने विपक्षीको भूमिका हो भने तिनटै पार्टी एमाले, माओवादी, काङ्ग्रेस मिल्ने पनि हो। मैले पनि गल्ती पनि के हुने र एउटा चाहिँ नि बाहिर यस्तो सङ्गठन चाहिन्छ, यस्तो एउटा पार्टी चाहिन्छ जसले चाहिँ नि खबरदारी गर्ने, गल्ती नहुने, सत्ता बसेकाहरूले गल्ती नहुने, बदमासी भन्ने कुरा चेक गरेको छ। यो चेक्स एन्ड ब्यालेन्सकै निम्ति चाहिँ यो मल्टिपार्टी डेमोक्रेसीमा चाहिँ अपोजिसन राखिन्छ। बिना अपोजिसन बिनाको त पछि तरासा हुन सक्छ नेपालमा।
भनेपछि एउटा बलियो विपक्षीको रूपमा रहन्छ नेपाली काङ्ग्रेस।
विपक्षी
काङ्ग्रेसको जसरी प्रधानमन्त्रीले भन्नुभएको छ नि सरकारमा अब आउँछ काङ्ग्रेस भनेर,
मान्छे धेरै भयो, छोटो गरिदेऊ।
त्यो चाहिँ अहिले त्यस्तो आवश्यकतै देखिएको छैन मैले।
त्यसमा के भन्नुहुन्छ?
राष्ट्रिय आवश्यकताको बेला, राष्ट्रको समस्याको बेला चाहिँ एउटा चाहिँ संयुक्त सरकार बनाइन्छ, सबैलाई मिलेर काम गरिन्छ, त्यस्तो किसिमको आइसकेको लाग्दैन मलाई। अब त्यसमा पनि छलफल गर्दा मलाई के भन्नुहुन्छ,
तराईको यो जुन असन्तुष्ट पक्षहरू छन् तिनीहरूलाई कसरी लानुहुन्छ?
अब वार्ता गर्छु। अब के अब केही दिन हाल थाक्या पनि छु, केही दिन रेस्ट गरेर चाहिँ वार्ता पनि गर्न चाहन्छु। अरू साथीहरूको रिजल्ट आउनु बाँकी छ, अझै चाहिँ काउन्ट एउटा अर्को काउन्ट बाँकी सब काउन्टै गर्नु बाँकी छ, त्यो पनि ध्यान दिनु पऱ्यो। र म चाहिँ मैले भने सीमाङ्कन लगायतका सबै मुद्दाहरूमा उहाँहरूसित कुरा गरेर वार्तामा समाधान गर्नेछु। उहाँहरू पनि मेरो साथी, धेरै मेरो साथीहरू छन् त्यहाँ पनि।
भनेपछि यहाँको जितले पार्टीमा एकताको सन्देश दिएको छ होइन? त्यो मुद्दा हुन्छ।
जितलाई नमान्नुहोस् भने यो जिम्मेदार दियो भन्नुहोस् न। त्यो चाहिँ साफ अहिले त पार्टी सब के जित हार यसमा के जित हार? यो जिम्मेदार साथीले मलाई जिम्मेदारी दिएस भने त्यही हो।